लेख्नु भएको थियो। पूर्व राजाको स्वागतमा के के भयो त दिनभर, अब के के हुन्छ भनेर चर्चा गरिएको छ। प्रजातन्त्र दिवसको अवसरमा पोखराबाट अर्थपूर्ण भिडियो सन्देश जारी गरेर आइतबार काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले जुलुससहित निर्मल निवास पुर्याएका छन्। पोखरा स्थित पुरानो विमानस्थलबाट समिट एयरको 19 सिटे चार्टर विमान मार्फत अपराह्न 4 बजे काठमाडौँ ओर्लिएका पूर्व राजा शाहलाई उनका समर्थकहरूले तामजामसहित स्वागत पनि गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताका अनुसार आइतबारको शक्ति प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाह मात्र नभई उनले 18 दिनअघि दिएको अभिव्यक्तिको भव्य स्वागत हो। शाहले 7 फागुनमा 10 मिनट लामो भिडियो वक्तव्य जारी गर्दै उन्नतिका लागि अब के के त्याग गर्नुपर्ने हो त्यसका लागि तयार रहेको पनि उनले बताएका थिए। शाह आइतबार काठमाडौँमा आउने क्रममा कार्यक्रम तय हुनु अघि राप्रपाले आमसभा राखेको थियो, तर पूर्व राजा शाह आउने निश्चित भएसँगै राप्रपाले आमसभा स्थगित गरेर उनको स्वागतका लागि पार्टी पंक्ति परिचालन गर्ने निर्णय पनि गरेको थियो। त्यस क्रममा समान विचारधारणा भएका व्यक्ति दललाई समन्वय गरेर विमानस्थल पुग्यौं, श्रेष्ठले थप्छन्। स्वागतमा विभिन्न स्वतन्त्र समूह, व्यक्ति र सङ्घ संस्थाका शुभेच्छुकहरूको पनि बाक्लै उपस्थिति थियो। प्रदर्शनबाट उत्साहित राजावादी भनेर पनि थप लेखिएको छ र विभिन्न फोटोहरू हेऱ्यो भने मान्छेको त्यो मानव सागर देखिन्छ। कसै कसैले एआई एडिटेड हो भनेर पनि झोलेहरूले भन्न भ्याइसकेको अवस्था छ। पार्टीहरूमा राजतन्त्र पुनरावृत्ति भयो, पूर्व राजा सडकमा आए भनेर एउटा विश्लेषण गरिएको छ। यो विश्लेषण गरेको नाम हो डलरे। डलरेको नाम चाहिँ यहाँ फ्याट्ट मैले भेटिनँ, यिनको नाम बिर्सिहालेँ, कृष्ण पहाडी। कृष्ण पहाडीको एउटा विश्लेषण छ, अस्तिसम्म मर्या राजा क्यान चाहियो भन्ने मान्छे हिजो चाहिँ पार्टीहरूमा राजतन्त्र पुनरावृत्ति भयो, पूर्व राजा सडकमा आए भनेर भनेका छन्। यस्ता यी डलरले देश खाए। राजाको फागुन 7 को सम्बोधनले हामीलाई उत्साहित बनायो भनेर अन्तर्वार्ता छ। राजेन्द्र लिङ्गदेनसँगको अन्तर्वार्ता यो बसन्त बस्नेतले लिनुभएको, यो अन्तर्वार्तामा पनि उत्साहित बनाएको छ हामीलाई भनेर उहाँले भन्नुभएको र उहाँका प्रश्नहरूको उत्तर दिएको यो अनलाइन खबरको अन्तर्वार्ता समावेश छ। अब लागौँ अर्को खबरतिर। प्रधानमन्त्री ओलीले पूर्व राजालाई भने राजनीतिमा आउने भए you're welcome भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतान्त्रिक व्यवस्था बमोजिम राजनीतिमा आउने भए स्वागत गर्न तयार रहेको बताएका छन्। आइतबार सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजा शाहको नाम लिएर लोकतान्त्रिक व्यवस्थामा अराजनीतिक तथा समाज भाट्ने गतिविधि भए उचित नहुने बताएका छन्। राजनीतिमा आए स्वागत गर्ने भने गर्ने उनको भनाइ छ भनेर भनिएको छ। आफ्नो कुर्सी सुरक्षित गर है, जाउला फेरि जाउला। अब खेलकुद सम्बन्धी खबर छ। भारतलाई तेस्रो पटक च्याम्पियन्स ट्रफीको क्रिकेट उपाधि भनेर भनिएको छ। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेट 2025 को उपाधि भारतले जितेको छ। आइतबार भएको फाइनलमा न्युजिल्यान्डलाई 4 विकेटले हराउँदै भारतले सो उपाधि जितेको हो। न्युजिल्यान्डले दिएको 252 रनको लक्ष्य भारतले 49औं ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। कप्तान रोहित शर्माले आक्रामक सुरुवात गर्दै शुभमन गिलसँग मिलेर शतकीय साझेदारी गरेका थिए। रोहित 76 रनमा आउट भए। श्रेयस अय्यरले 48 रन बनाए भने केएल राहुलले 34 रनमा अभिजित रहे। 105 रनमा पहिलो विकेट प्राप्त गरेपछि न्युजिल्यान्डले निरन्तर रूपमा विकेट निकाल्दै भारतलाई दबावमा राख्ने प्रयास गरेको थियो। माइकल ब्रसेल र मिचेल सान्टरले 2-2 र काइल जेम्सिन र रचिन रविन्द्रले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले भारत सामु 252 रनको लक्ष्य प्रस्तुत गरेको थियो। न्युजिल्यान्डले 50 ओभरमा 7 विकेट गुमाएर 251 रन बनाएको थियो भनेर कुरा भनिएको छ। भारतका लागि यो च्याम्पियन्स ट्रफीको तेस्रो उपाधि हो। यसअघि भारतले सन् 2002 र श्रीलङ्कासँग संयुक्त रूपमा उपाधि जित्दा 2013मा उपाधि जितेको थियो भनेर यो खेलकुद समाचार हिजोको च्याम्पियन्स ट्रफीको थियो। अब अर्को खबर छ, राप्रपालाई काठमाडौँ महानगरले गर्यो 1 लाख जरिवाना भन्ने खबरबाट काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सडकमा फोहोर र बिरुवामा क्षति गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना गरेको छ। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा महानगर क्षेत्र फोहोर बनाएको र भौतिक क्षति भएको भन्दै महानगरले पार्टीलाई 1 लाख रुपियाँ जरिवाना गरेको हो। महानगरले आइतबार काटेको पत्रमा भनिएको छ, प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते त्यहाँ पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट एयरपोर्ट, तिलगंगा, गौशाला लगायतका सार्वजनिक क्षेत्रमा सडक पेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरूका साथै रेलिङमा समेत भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेको तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध गरिन्छ। पत्रको बोधार्थ निर्वाचन आयोगलाई पनि दिएको छ। हेर्नुहोस् पत्र भनेर निर्वाचन आयोगलाई बोधार्थ दिएको यो पत्र जरिवाना सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य कार्यालय दुम्बाराई काठमाडौँ भनेर रु 1 लाख डङ्गै ठटाइएको कुरो यो समाचारमा आयो।
कुलमानले बुझाए 18 पृष्ठको सफाई भन्ने समाचार सहितको अर्को खबर छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सफाई पेश गरेका छन्। घिसिङले मन्त्री परिषदको 21 फागुनमा भएको निर्णय अनुसार 4 बुँदामा सफाई पेश गर्न 22 फागुनमा पत्र मार्फत जानकारी हुन आएको भन्दै आफूमाथि लागेको आरोपको सम्बन्धमा आइतबार ऊर्जा मन्त्रालयलाई सफाई पेश गरेका हुन्। 5 माघ 2078मा प्राधिकरणसँग भएको कार्य सम्पादन सम्झौता अनुसार 2078-79मा 94.23 र 79-80मा 98.94 अङ्क प्राप्त भएको र 80-81मा 98.99 अङ्क प्राप्त हुने वस्तुगत तथा अवस्था सहित मूल्याङ्कन प्रयोजनार्थ पेश भएको घिसिङले सफाई दिएका हुन्। कार्य सम्पादन सम्झौता पत्रमा कार्य सम्पादन पेश गर्नुपर्ने म्याद नतोकिएको र विगतको अभ्यास अनुरूप नै 80-81को कार्य सम्पादन प्रतिवेदनको पूर्वाग्रह रहित मूल्याङ्कन उचित भई उचित अङ्क पाउनुपर्ने उनको भनाइ छ। सोही अङ्कको आधारमा आफ्नो प्रोत्साहन भत्ता निर्धारण हुने व्यवस्था रहेको पनि सफाई पत्रमा उल्लेख गरेका छन्। सम्झौता पत्र अनुसार मूल्याङ्कन गरिँदा 50% अङ्क प्राप्त हुन नसके विद्युत प्राधिकरणले सम्झौता पत्र वा नियुक्ति पत्र रद्द गर्न सिफारिस गर्न सक्ने र यसरी सिफारिस गर्नु अघि सुनवाईको मौका दिने उल्लेख छ। मैले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन गर्न विधिवत समिति गठन भएको मेरो जानकारीमा छैन। समिति गठन भई मूल्याङ्कन कारवाही गरिएको भए कार्य सम्पादन प्रतिवेदनमा सन्तुष्टि नभए मलाई आफ्नो बेहोरा राख्न र कार्य सम्पादन मूल्याङ्कनमा 50% अङ्क प्राप्त नगरेकोले सम्झौता पत्र र नियुक्ति बदर गर्ने सिफारिस गर्नु अघि पूर्व अधिकार प्राप्त निकायबाट सुनवाईको मौका दिएको छैन, घिसिङले पेश गरेको सफाईमा भनिएको छ। मूल्याङ्कनमा समिति वा प्राधिकरण तहबाट उक्त प्रक्रिया बिना नै कुनै कारवाही गर्न सिफारिस गरिए त्यो समेत प्राकृतिक न्यायको सिद्धान्तको प्रतिकूल भई मान्य हुन सक्दैन। सम्झौता पत्रमा कार्य सम्पादन प्रतिवेदन पेश गर्ने समयावधि उल्लेख नभएको दावी गर्दै कार्यकारी निर्देशक घिसिङले कार्यकालको कार्यव्यवस्था संस्थागत हितका निम्ति खटिनु परेको भन्दै भदौ मसान्तभित्र पेश गर्न नसकिएको अवस्थामा मन्त्रालयमा अनुरोध गरी उक्त मितिभन्दा पछाडि बुझाउँदै आएको र मूल्याङ्कन हुँदै आएको सफाईमा उल्लेख गरेका छन् भनेर उनले पेश गरेको हिजो 16 पृष्ठ लामो यो पनि सफाई पेश गरिएको सम्बन्धमा भनेर ऊर्जा तथा सिँचाइ मन्त्रालय सिंहदरबार काठमाडौँलाई लेखेर लेखिएको यो 16 पृष्ठ लामो स्पष्टीकरणको ओरिजिनल फाइल पनि यो समाचारमा अनलाइन खबरले अपलोड गरेको छ, हेर्न सकिन्छ। अब नेप्सेको सीईओ बन्न 10 जनाले दिए आवेदन भन्ने अर्को खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओको लागि 10 जनाले आवेदन दिएका छन्। आइतबार साँझसम्म आवेदन दिने म्याद तोकिएको थियो। सीईओ सिफारिस समितिले तोकेको म्यादभित्र आवेदन दिनेमा यसअघि नै सीईओ सम्हालिसकेका कृष्णबहादुर कार्की समेत रहेका छन्। यस्तै सिडिएसएन क्लियरिङका पूर्व सीईओ पूर्णप्रसाद आचार्यको पनि आवेदन परेको छ। नेप्से सचिवालयका अनुसार अन्य आवेदकमा बद्रीप्रसाद प्याकुरेल नुवाकोटबाट, नारद कुमार लुइटेल सर्लाहीबाट, युवराज दाहाल झापाबाट, प्रवीण अधिकारी काभ्रे पलाञ्चोकबाट, चुडामणि चापागाई झापाबाट, विमल कुमार तिवारी सिराहाबाट, हेमन्त बस्याल पाल्पाबाट र मुकुन्दराज जोशी डडेलधुरा छन्। अब सिफारिस समितिले यी नाम मध्येबाट 5 जनाको नाम सर्टलिस्ट गर्नेछ। सर्टलिस्टमा परेका 5 जनालाई अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिका लागि बोलाइनेछ। कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ताबाट उत्कृष्ट 3 जनालाई छनौट गरी नाम सिफारिस गरिनेछ। समितिको सिफारिस मध्येबाट 1 जनालाई सरकारले सीईओमा नियुक्त गर्नेछ। खुल्ला प्रतिस्पर्धाबाट सीईओ नियुक्तिका लागि गठित सिफारिस समितिले आजसम्म आवेदन मागेको थियो। अर्थ मन्त्रालयले नेप्सेको कार्यकारी अधिकृत नियुक्ति प्रयोजनका लागि सहसचिव सेवन्तक पोखरेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा अर्थ मन्त्रालयका सहसचिव अमृत लम्साल सदस्य र विज्ञ सदस्यको रूपमा डाक्टर खोमराज खरेल छन्। कृष्णबहादुर कार्कीको कार्यकाल सकिएसँगै माघ 25 गतेदेखि नेप्से सीईओ विहीन छ भनेर यो समाचार भनियो। कृष्णबहादुर कार्की पनि पुरै घुँडे भाउ पाइन्छ कि भनेर अगाडि सरेछन्। 4 वर्ष माखो नमारिकन गएका कृष्णबहादुर फेरि बहादुर बन्ने प्रयासमा। शीर्षक चाहिँ म यो राख्थेँ, तर पत्रकारले अर्कै राखे। शेयर बजारमा उच्च गिरावट, सबै सेक्टर झरे भनेर बङ्गरङ्ग बढेवानको ढुङ्गो टाउका हाम फाले जसरी खसे जसरी समाचारको शीर्षक राखेछन्। शेयर बजारमा उच्च गिरावट, सबै सेक्टर झरे। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 46.33 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से 2772 अङ्क कायम भएको हो। यो सहित लगातार पाँचौं दिन बजार घटेको छ। अघिल्लो बजार आज खुलेदेखि नै केही समय हरियो हुन सकेको थिएन। बजार अङ्क घटे पनि कारोबार रकम उस्तै छ। अघिल्लो दिन 10 अर्ब 10 करोड कारोबार भएकोमा हिजोको कारोबारमा 10 अर्ब 9 करोडको कारोबार भएको छ। कुल 24 कम्पनीको मूल्य बढ्दा 217 को घट्यो भने 2 को स्थिर रह्यो। यो दिन सबै सेक्टरहरू घटेका छन्। अन्य सेक्टर सबैभन्दा धेरै 2.69% घटेको छ। दुई पुनर्निर्माण कम्पनी हिमालयन री र नेपाल पुनर्निर्माण कम्पनीको मूल्यमा आएको करेक्सनले समग्र सेक्टरलाई नै बढी प्रभावित पारेको छ। ब्याङ्किङ 1.36, विकास ब्याङ्क 1.71, फाइनेन्स 1.87, हाइड्रो पावर 1.66, लगानी 2.49, जीवन बिमा 1.74, उत्पादन 0.91, माइक्रो फाइनेन्स 1.58, निर्जीवन बिमा 1.26, अन्य 2.69 तथा व्यापार समूह 0.81% घटेका छन्। गार्नियर माइक्रो लाइफ इन्सुरेन्स र भूगोल इनर्जीको मूल्य 10%ले बढेको छ। बढेका अरू कम्पनीको वृद्धि दर 4% भन्दा न्यून रह्यो। उपकार लघुवित्त र सिन्धु विकास ब्याङ्कको मूल्य 10%ले घटेको छ। राप्ती हाइड्रो पावर 9.87, समाज लघुवित्तको मूल्य 7.28 तथा सगरमाथा जलविद्युतको मूल्य 5.28% ले घटेको छ। हिमालयन रिइन्सुरेन्सको सबैभन्दा धेरै 1 अर्ब 12 करोडको कारोबार भएको छ। कम्पनीको मूल्य भने 2.52 अङ्क घट्यो। त्यसपछि कारोबारका आधारमा Nepal Purnima company, NRN infrastructure, Garnier Microlife insurance र सिडिबी होल्डिङ्स क्रमशः अगाडि रहे भनेर हिजो कारोबार आधारमा सबै सेक्टरमा रातो पोतिएको समाचार थियो। शेयर बजारमा उच्च गिरावट, सबै सेक्टर हामफाले भन्ने शीर्षकमा। इन्भेस्टमेन्ट कम्पनी धितोपत्र बोर्डमा सूचीकृत हुनुपर्ने कस्ता कम्पनीहरू हुन् ती कम्पनी भनेर चर्चा गरिएको छ। नेपाल धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीहरूलाई बोर्डमा सूचीकृत हुनका लागि निर्देशन दिएको छ। 5 करोड वा सोभन्दा बढी चुक्ता पुँजी भएका तथा वार्षिक 10 करोड वा सोभन्दा बढी कारोबार गर्ने कम्पनीहरू धितोपत्र बोर्डमा सूचीकृत हुनुपर्ने भएको छ। धितोपत्र कारोबार गर्ने गरी पछिल्लो समय विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा मात्रै दर्ता भएर सञ्चालनमा आएका थिए। तिनै कम्पनीलाई बोर्डले सूचीकृत हुन भनेको हो। यो विषयलाई कतिपयले गलत व्याख्या पनि गर्न भ्याइसकेका छन्। नेप्सेमा सूचीकृत इन्भेस्टमेन्ट सेक्टरका कम्पनीलाई यस्तो निर्देशन दिएको भन्दै गलत प्रचार समेत भएको छ। बोर्डका प्रवक्ता निरञ्जय घिमिरेका अनुसार बजारमा सूचीकृत भएका कम्पनीहरूलाई नभई अन्य कम्पनीहरूलाई यस्तो निर्देशन दिएको हो। नेप्सेमा सूचीकृत कम्पनी पहिले नै बोर्डमा सूचीकृत भइसकेका छन्। बजारका उपकरण खरिद बिक्री गर्नका लागि भनेर खुलेका 5 करोड वा सोभन्दा बढी चुक्ता पुँजी भएका वा वार्षिक 10 करोड बराबरको वा सोभन्दा बढीको कारोबार गर्ने प्राइभेट इन्भेस्टमेन्ट कम्पनीहरू पनि सूचीकृत हुनुपर्नेछ, उनले निरञ्जय घिमिरेले भन्छन्। पछिल्लो समय इन्भेस्टमेन्ट कम्पनी खोल्दै धितोपत्र बजारमा कारोबार गर्ने कम्पनी बढेका छन्। 5 करोड वा सोभन्दा माथिका यस्ता कम्पनीलाई अब धितोपत्र बोर्डले नियमन गर्नुपर्ने भएको छ। यसअघि नै 5 करोड वा सोभन्दा बढी चुक्ता पुँजी भएका 10 करोड वा सोभन्दा बढी वार्षिक कारोबार गर्ने इन्भेस्टमेन्ट कम्पनीका लागि नियमन गर्नका लागि धितोपत्र बोर्डलाई नियमनकारी निकाय तोक्दै पुस 18 गते नै राजपत्रमा सूचना प्रकाशित गरिएको थियो। सूचीकृत हुनका लागि इन्भेस्टमेन्ट कम्पनीहरूले निवेदन पत्र, सञ्चालन समितिको विवरण, कम्पनीको अद्यावधिक प्रबन्ध पत्र तथा नियमावली, सीईओको विवरण, कम्पनी सञ्चालन समितिबाट बोर्डमा सूचीकृत हुने सम्बन्धमा भएको निर्णयको प्रतिलिपि र अख्तियारी, कम्पनीको लेखा परीक्षणको विवरण, कम्पनीको चुक्ता पुँजी आदि विवरणहरू बुझाउनु पर्नेछ भनेर भनिएको छ। अब थप्प लाएर यति गरिसकेपछि भेन्चर क्यापिटलको लाइसेन्स पनि पट्ट खोलिदियो भने कति राम्रो हुन्थ्यो। यो सँगसँगै त्यति एउटा काम नगरेर यो धितोपत्र बोर्डले नि नामै ढिलोपत्र बोर्ड गरिरहेछ। सत्य कुरा पच्दैन, असत्य गर्न आउँदैन भन्ने लगानीकर्ताले मैले त नेपाली कागजमा लेखेर दिएको हो, तर फेकेहरूले उल्टो बुझ्छन् भनेर भन्नुभएको छ। कुरो बिल्कुल बिल्कुल सत्य हो। यहाँ बनावटी कुराहरू पत्याइन्छ, सत्य कुराहरू पत्याइन्न। त्यस कारणले बोल्नेलाई सुनको माला, चुप लाएर बस्नेलाई फुलको माला गर्छन् भनी साध्य छैन। नेपाल इन्सुरेन्सको लाभांश घोषणा भन्ने खबर छ। नेपाल इन्सुरेन्सले शेयरधनीलाई लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालन समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 15% बोनस सेयर र कर प्रयोजनको लागि 0.79% नगद लाभांश दिने निर्णय गरेको हो। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 64 करोड रहेको छ। कम्पनीले नियमले तोके बमोजिम 2.5 अर्ब चुक्ता पुँजी पुर्याउन सकेको छैन। गत साता बजार बन्द हुँदा कम्पनीको सेयर मूल्य प्रति किता 994 रुपियाँ रहेको थियो भनेर भनियो। ल, एनआइसिएलको 15% डिभिडेन्ड बोनस सेयर आएछ। लो लगानीकर्तालाई बधाई छ। अब लागौँ अर्को खबरतिर। नोक्सानीमा रहेको दोर्ती खोला हाइड्रो पावरले ऋण तिर्न हकप्रद सेयर ल्याउँदै भन्ने शीर्षकको समाचार छ। नोक्सानीमा रहेको कमजोर वित्तीय स्थिति रहेको दोर्ती खोला हाइड्रो पावरले कम्पनीले चैत 19 गतेदेखि 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 5 करोड रहेको छ। हकप्रद निष्कासनबाट यति नै पैसा सङ्कलन गर्दैछ। सो पैसा दीर्घकालीन ऋण तिर्न प्रयोग गर्ने कम्पनीले जनाएको छ भनेर चैत 19बाट मेरो सेयरमा आउने कुरो थियो। ऋण तिर्नका लागि ल्यायो दोर्ती खोलाले हाइड्राइट सेयर भन्ने कुराको समाचार यो अनलाइन खबरमै थियो। वाणिज्य ब्याङ्कहरूले कमाए रु 36.06 अर्ब नाफा, 11 ब्याङ्कको भने घट्यो भन्ने समाचार छ। यो 20 सालको समाचार हो, अरू अरू अनलाइनमा पनि छ। मैले त्यताबाट अलिक सजिलो डेटा छ त्यताबाट पढ्छु, यता चाहिँ पुरै चिठी लेखेको जस्तो लेखाएको छ। अब आइतबार हिजो ग्राउन्ड जिरो, म 20 सालतिर लागिसकेको छु अनलाइन खबरलाई यहीँ अन्त्य गरेर। अब ग्राउन्ड जिरोको लगानीकर्ताको आरोप, राष्ट्र ब्याङ्कले व्यक्तिगत र धितोपत्र बोर्डले संस्थागत लगानीकर्तालाई सङ्कुचित बनाए भनेर विश्लेषकले पुरै 30 र 40 लेखक बनाएछन्। सधैँको साता जस्तै हिजो पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। हामीले अनामनगर आसपासका केही ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको मनोविज्ञान बुझ्ने प्रयास गरेका हौँ। आज पनि बिहानैदेखि सामाजिक सञ्जालहरूमा लगानीकर्ताहरूमाझ बजार के होला भन्ने जिज्ञासा राखेको देख्न सकिन्थ्यो। काठमाडौँमा आज राजावादीको प्रदर्शन र अघिल्लो साता धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीहरूलाई सूचीकृत हुन बोलाएको विषयले आज सामाजिक सञ्जाल धेरै तातेको थियो भने ब्रोकर हाउसमा पनि यिनै विषयले स्थान पाएको सुनिन्थ्यो। यसै सिलसिलामा आज हामी सबैभन्दा पहिले 11 बज्दा नबज्दै अनामनगर रहेको कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46मा पुग्यौँ। बिहानको सुरुवाती कारोबारमा ब्रोकरमा लगानीकर्ता आउने क्रम जारी थियो। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। यत्तिकैमा एक लगानीकर्ता नमस्कार है साथीहरू भन्दै ब्रोकर हाउस छिरिहाले। आज त राजा आउने रे, बजार के हुन्छ? उनको प्रश्न भुइँमा खस्न नपाउँदै एक लगानीकर्ता जवाफ दिए, हामी पनि राजा त हो नि, हामी पनि राजै त हो नि, कसैको त ज्वाइँ राजा हो। यो सुनेर ब्रोकर हाउसमा लगानीकर्ताको हाँसोको फोहोरा छुट्यो। ब्रोकर हाउसमा केही लगानीकर्ताको गीत सुन्दै थिए भने केही बजार हेर्न मस्त देखिन्थे। त्यतिकैमा एक लगानीकर्ताले मुख खोलिहाले, मलाई त आइपिओ नै परेन साथीहरू, के गर्ने हौ? सँगै बसेका लगानीकर्ताले उत्तर दिँदै भने, मलाई पनि त्यस्तै हाल छ। अर्का एक लगानीकर्ता डिस्प्ले हेर्दै भने, लौ भूगोल इनर्जीमा सर्किट लगाए साथीहरू, यस्तो के छ हो त्यसमा? सँगै बसेका लगानीकर्ताले खेलाडीका कारण यस्तो भएको बताउँदै थिए। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताले आज बजार राजनीतिक कारणले नै घटेको चर्चा गरिरहेका थिए। केहीले एचआरएल र एनआरआइसीमा नाफा बुक चलिरहेको प्रतिक्रिया दिएका थिए। केही लगानीकर्ताले अब एसडिएल कम्पनी चल्ने पनि प्रतिक्रिया दिएका थिए। त्यति बेलासम्म दिनको 12 बजिसकेको थियो। त्यहाँबाट हामी नजिकै रहेको इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45मा पुग्यौँ। यस ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। लगानीकर्ताहरू बजार हेर्न मस्त देखिन्थे। त्यतिकैमा एक लगानीकर्ताले अघिल्लो साता धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीहरूलाई दर्ता गर्न बोलाएको विषयमा असन्तुष्टि व्यक्त गरिरहेका थिए। ती लगानीकर्ताले भन्छन्, नेपाल राष्ट्र ब्याङ्कले व्यक्तिगत लगानीकर्तालाई क्याप लगायो, धितोपत्र बोर्डले संस्थागत लगानीकर्तालाई सङ्कुचित गर्न खोज्यो। बल्ल बल्ल बामे सर्दै गरेको बजारमा नियामकहरूले नीतिगत अस्थिरतातर्फ धकेलेको ती लगानीकर्ताले आरोप लगाएका थिए। यस ब्रोकरमा पनि केही लगानीकर्ताहरू राजावादीको प्रदर्शनको विषयमा चर्चा गर्दै थिए। ब्रोकर हाउसमा चियाको चुस्की लिँदै केही लगानीकर्ताले राजाले फेरि मध्यरातमा सत्ता लिन सक्ने आकलन पनि गरिहालेका थिए। यसो अहिले केहीले भने त्यस्तो अहिले सम्भव नभएको पनि तर्क राखेका थिए। मध्याह्नको 1 बजिसकेको थियो। बजार 2800बाट तल कारोबार हुँदै आइरहेको थियो। त्यहाँबाट हामी नजिकै रहेको दीपशिखा धितोपत्र स्टक ब्रोकर नम्बर 38मा पुग्यौँ। त्यहाँ पनि केही महिला लगानीकर्ताहरू आफ्नै कम्प्युटरमा बजारको अवस्था निहाल्न मस्त देखिन्थे। त्यहाँ पनि केही महिला लगानीकर्ताहरू आफ्नो कम्प्युटरमा बजारको अवस्था निहाल्न मस्त देखिन्थे। त्यतिकैमा एक महिला लगानीकर्ताले अघिल्लो साता ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर नाफामा बेचेर पोखरा घुम्न गएको बताएकी थिइन्। उनीसँगै बसेकी अर्की महिला लगानीकर्ताले पनि घुम्न जाने योजना बनाएको बताउँदै नेपाल रिपब्लिक मिडियाको सेयर प्रतिकिता 525मा उठाएको बताउँदै थिइन्। ब्रोकर हाउसमा पनि यस्तै गल्पतीहरू चल्दै थिए। त्यहाँबाट हामी अनामनगर रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। बजार पनि एकहोरो ढङ्गले घटिरहेको थियो। यस ब्रोकरमा भेटेका लगानीकर्ताहरू आज घटेको बजारप्रति अन्यलता रहेको देखिन्थ्यो। बजारको घट्ने क्रम जारी नै थियो। यससँगै यस साताका लागि हामीले बनाएको ग्राउन्ड जिरोलाई त्यही बिट मार्ने प्रयास गऱ्यौँ, निदो गऱ्यौँ भनेर यो आजको हिजोको ग्राउन्ड जिरो थियो, मैले आज पढ्न सकेँ। ल, ग्राउन्ड जिरोका लगानीकर्ताको आरोप, राष्ट्र ब्याङ्कले व्यक्तिगत र धितोपत्र बोर्डले संस्थागत लगानीकर्तालाई सङ्कुचित बनाए भन्ने शीर्षकमा यो बीससालामा छापिएको ग्राउन्ड जिरो थियो। हिजो बेरिस माराबजु बनाएको बजारले अबको सपोर्ट कति कतिमा देखिन्छ भनेर विकली क्यान्डल चार्ट प्याटर्न लगाइएको छ। विकली क्यान्डलमा 2933.63 अङ्क पुगेर सुटिङ स्टार बनाएको क्यान्डल र त्यसपछि हिजो बनेको बेरिस क्यान्डलसँगै हेर्दाखेरि भागा भाग र कुदाकुद र रुवाबासी चलेको देखिन्छ क्यान्डलस्टिक चार्ट प्याटर्न हेर्दाखेरि। र पनि सपोर्ट कतिमा छ, रेजिस्टेन्स कतिमा छ भनिएको छ विशालको टेक्निकल समाचारमा। नेप्सेमा दिनभर तीव्र उतार चढाव देखिएको छ, तर बजार अन्त्यमा करिब 50 अङ्कले घटेर बन्द भएको छ। प्राविधिक रूपमा बजारलाई निहाल्दा, क्यान्डलस्टिकबाट निहाल्दा बजारमा बेरिस माराबजु क्यान्डल बनेको देखिन्छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। यससँगै हिजो बजारले मेजर सपोर्ट लिएको 2780 को बिन्दुलाई पनि ब्रेकडाउन दिएको छ। यस हिसाबले ट्रेन्ड लाइन मार्फत निहाल्दा नेप्सेले अबको सपोर्ट, नजिकको सपोर्ट 2727 र 2660 को बिन्दुमा बलियो सपोर्ट लिन सक्ने देखिन्छ। यसै गरी बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अबको सपोर्ट मध्य ब्यान्ड 2750 को बिन्दुको आसपासमा लिन सक्ने देखिन्छ। म्याग्दीबाट निहाल्दा हालसम्म पनि बुलिस क्रसओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्रामहरू सकारात्मक नै रहेका छन्। आरएसआईबाट निहाल्दा ओभरबट जोन 81 को तहबाट खसेको बजार आज न्युट्रल जोनमा आइसकेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले आगामी कारोबारमा मध्य ब्यान्ड अर्थात् 2750 बिन्दुको आसपासमा सपोर्ट लिने प्रयास गर्न सक्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ।
यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्ने शीर्षकको 20 सालको यो विकली क्यान्डलस्टिक चार्ट प्याटर्न लगाएर यसको टेक्निकल समाचार थियो। अब हिजोका शीर्ष 10 ब्रोकरहरू हेरौँ। शीर्ष 10 ब्रोकरमा पहिलो नम्बरमा परेको छ नासा। नासाले सर्वाधिक कारोबार गरेको छ। यो ब्रोकरबाट 62 करोडको खरिद भएको छ भने झन्डै 70 करोडको बिक्री। 58ले बेचेपछि के हुन्छ भन्ने कुरो त मान्छेका ढाड भाँचिने गरी बेच्छ। दोस्रो स्थानमा रहेको इम्पेरियल, यो पनि बेच्नलाई हात धुने कम ब्रोकर हो। 42 करोडको खरिद गरेको छ भने 39 करोडको बिक्री गरेको छ, अलिकति किनेछ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 37 करोड 39 लाख 19 लाखको खरिद भएको छ भने 34 करोड 78 लाखको बिक्री छ। चौथो स्थानमा रहेको भिजन, यो पनि यहाँ हात धोएपछि अनि मान्छे साम्प्ला हुन्छ। 32 करोड 80 लाखको खरिद भएको छ भने 36 करोडको 40 लाखको बिक्री। 34ले बेचेपछि 58ले बेचेपछि थाम्ने कसले। पाँचौँ स्थानमा रहेको भृकुटी स्टक डिलरबाट 31 करोड 43 लाखको खरिद भएको छ भने 28 करोड 79 लाखको बिक्री भएको छ। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 26 करोड 31 लाखको खरिद भएको छ भने 33 करोड 42 लाखको बिक्री छ। सातौँ स्थानको दिपशिखाबाट 27 करोड 18 लाखको खरिद भएको छ भने 26 करोड 98 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 26 करोड 41 लाखको खरिद भएको छ भने 25 करोड 80 लाखको बिक्री छ। नौ स्थानमा रहेको श्रीकृष्ण सेक्युरिटिजबाट 33 करोड 18 लाखको खरिद भएको छ भने 17 करोड 36 लाखको बिक्री भएको छ। दसौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 22 करोड 96 लाखको खरिद भएको छ भने 26 करोड 79 लाखको बिक्री भएको छ भनेर यो हिजोको शीर्ष 10 मध्येमा 6वटाबाट उच्च खरिद छ, 4वटाबाट बिक्री भनिएको छ। ती 4वटा भनेका पुरै भेटरान ब्रोकरहरू हुन्। हामीलाई चाहिँ ढलान हुँदैछ भन्ने, आफू चाहिँ प्लेज खोलेर टाउका हान्ने, यही भन्दाखेरि मान्छेलाई लखेट्ने, यस्ता मान्छेले जिन्दगीमा कमाउँदैनन्। गर्नुहोस् गर्नुहोस्। अब नेपाली पैसातिर लाग्यो। नेपाली पैसाको केही समाचारहरू। नेको इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिने आज दिने अन्तिम म्याद कहिलेसम्म हो भनेर भनिएको छ। यो आज प्रेषित समाचार हो। यो नेको इन्सुरेन्सले फागुन 8 गतेदेखि 25% हकप्रद सेयर बिक्री खुल्ला गरिरहेको छ। यो हकप्रद सेयरका लागि लगानीकर्ताले बुधबार फागुन 28 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले 4.4 बराबर 1 अनुपातमा 50,30,901.55 किता हकप्रद सेयर जारी गर्न लागेको हो। जसअनुसार यसले 100 अङ्कित मूल्यमा 50,30,90,155 रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गरेको छ। उक्त हकप्रद सेयरको लागि नेकोले माघ 18 गते बुक क्लोज गरिसकेको छ। यसर्थ यसअघिसम्म कायम रहेका लगानीकर्ताले हकप्रद सेयर दावी गर्न पाउनेछन् भनेर नेको इन्सुरेन्सको म्याद फागुन 28 गतेसम्म भनेर भनिएको छ। ल, भर्न बाँकी छ भने पैसा जो गरेर भरिहाल्नु होला। माइक्रो इन्सुरेन्स कम्पनीका सेयरमा व्यापक चलखेल हुने सङ्केत, टुप्पोमा पुगेर टोपी लगाइदिने खतरा बढ्दै भनेर पछिल्लो पटक भएको आइपिओ र त्यो आइपिओको मूल्य देखिएको उतार चढाव र यति धेरै माथि बढ्नुको पछाडि अब फेरि सेभनले कुन दिन त्यो खुल्ला गरिदिन्छ यो म्युचुअल फन्डहरूलाई, अनि त्यसपछि बल्ल साम्पला गरेर 600 500 तिर सबलाई आउँछ। सूचीकृत लघु बिमा कम्पनीहरू चलखेल गर्नका लागि नयाँ स्क्रिप्ट हुने आशंका बजारमा बढेको छ। बजारमा सीमित किता उपलब्ध भएको कारण लघु बिमा कम्पनीहरूको भाउ अस्वाभाविक रूपमा उतार चढाव आउन सक्ने विशेषज्ञहरूले बताएका छन्। तर यी कम्पनीहरूको हालको वित्तीय अवस्था खासै सन्तोषजनक देखिएको भने छैन। तर सीमित किताका कारण सेयर मूल्य बढाउने, अत्याधिक बढाउने र माथिल्लो रेन्जमा लगेर सर्वसाधारणलाई भिडाउन सक्ने स्पष्ट सङ्केत देखिएको छ। जस्तो उदाहरणको रूपमा नेप्सेमा सूचीकृत भएको 19 कारोबार दिनसम्म गार्नियर माइक्रो लाइफ इन्सुरेन्सको सेयर लगातार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। माघ 27 गते सूचीकृत भएको यस कम्पनीको सेयर भाउ आइतबार फागुन 25 गतेसम्म आइपुग्दा 1839 रुपियाँ 40 पैसामा कारोबार बन्द भएको छ। यस अवधिसम्म कम्पनीको सेयर मूल्य 525% भन्दा बढीले बढिसकेको छ। प्रत्येक कारोबार दिन लगातार 10% बढेर यो कम्पनीको सेयर प्रति किता 1800 माथि पुगेको हो। आइतबार कारोबार खुला भएको केही मिनटपछि नै यस कम्पनीको सेयर भाउ इन्ट्राडे लो 1519 रुपियाँसम्म झरेको थियो। पछि 1839.40 रुपियाँमा पुर्याइएको हो। आइतबार मात्रै यो कम्पनीको बजार भाउ 20% भन्दा माथिको उतार चढाव देखिएको छ। तर यसरी भाउ बढ्नुमा ठूलो चलखेल हुने आशंका भने लगानीकर्ताहरूको छ। वित्तीय अवस्था पनि त्यति राम्रो नभएको यस कम्पनीको सेयर भाउमा आएको यो वृद्धि कुनै समूह वा व्यक्तिले नियतपूर्वक बढाएको हुन सक्ने लगानीकर्ताहरू बताउँछन्, किनकि आइतबार कारोबार अवधिमा हेर्ने हो भने एकजनाले नै 9 लाख किता सेयर बाई अर्डर राखेको देखिएको छ। उनीहरूले सोझा लगानीकर्तालाई कम्पनीको सेयरमा सेयरमा माग अत्याधिक छ भनेर देखाउनलाई नै यसरी फेक अर्डर राखेका हुन्। सेयर सप्लाई कम भएका कम्पनीमा सहजै चलखेल गर्न सकिन्छ, त्यसमाथि लकिन खुल्न बाँकी कम्पनीमा अझ यस्तो सहज हुन्छ र संस्थापकको सेयरको छुट्टै वर्गीकरण भएपछि 3 वर्षपछि पनि बजारमा सीमित किता मात्रै उपलब्ध हुन्छन्। लगानीकर्ता केशव कोइरालाले नियामकले चलखेल गर्नलाई छाडिदिएको बताउँछन्। उनले भन्छन्, एक दुईवटा स्टक मात्र होइन, हरेक कम्पनीको सेयरमा चलखेल भएको छ, भाउ बढाएर टुप्पोमा पुर्याइदिने गरेको हुन्छ अनि एकैपटक लाखौँ किता बिक्रीमा राखिन्छ। 2:59 शेयर भाउमा सर्किट लगाइदिएका हुन्छन्, यो सबै चलखेल गरेको हो भनेर केशव कोइरालाले बोलेछन्। धन्न यसपछि धन्न म चिठी लिएर त्यसबाट बोर्ड जान्छु चाहिँ भनेनछन्। अब अर्को खबरतिर लागौँ। लघुवित्त कम्पनीहरूमा बेस रेटको आधारमा ब्याजदर निर्धारण हुन थालेपछि कस्तो प्रभाव पर्ला भनेर लघुवित्त सम्बन्धी अस्ति राष्ट्र ब्याङ्कले ल्याएको दोस्रो मोनिटरी रिभ्यू पछिको चर्चा गरिएको छ। कस्तो प्रभाव पर्ला भन्दा सबैजनाले राम्रै गर्छ भन्ने चर्चाका परिचर्चा यसमा गरिएको छ। यो नेपाली पैसाको भएको समाचार हो। पर्याप्त वर्षा नहुँदा काठमाडौँ उपत्यकाको आकाश खुलेन, वायु प्रदूषण बढ्यो भनेर नेपाल पछिल्लो पटक पाँचौँ स्थानमा परेको छ। विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ चाहिँ पाँचौँ स्थानमा परेछ भन्ने कुरा आएको छ। यो समाचार पनि यो नेपाली पैसाले लेखेको छ। अमेरिकी शेयर बजारका लगानीकर्ताले 14 दिनमा 35 खर्ब डलर गुमाएका छन् भनेर अर्को समाचार आएको छ। अमेरिकाको समाचार। विश्व बजार त यो नेक्स्ट लिप इयरको नेक्स्ट इयरमा यस्तै हुने हो। सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको बोनस सेयर मूल्य समायोजन, अब कतिमा खुल्छ कारोबार भन्ने समाचार छ। Adjusted price of Sanima Reliance Life Insurance Limited SRLI is rupees 436 रुपियाँ 94 पैसा for 1.2489 bonus share on previous closing price of 442 रुपियाँ 40 पैसा भनेर एसआरएलआईको 1.2489% बोनस सेयरको लागि बुक क्लोज भयो। नेप्सेमा यी दुई कम्पनीको हकप्रद र बोनस सेयर सूचीकृत भन्ने अर्को समाचार छ। Listing 62.56% right share of NLG Insurance Company Limited. लु अब आजको भाग भाग हुने हो। 96,31,220.22 units right share of NLG Insurance Company Limited has been listed in NEPSE. 1,21,437.80 unit bonus share of Nepal Liuwa Limited NLO has been listed in NEPSE. ल दुईटाको एनएलओको 20%, उसको 62.656% एनएलजीको राइट सेयर लिस्टिङ भएछ। अब कुन दिन खाता आउँछ त्यसपछि अनि कताको गति हो, पुरै ठेलिरहेछ 55ले। शेयर बजार घट्ने क्रम नरोकिनेका यी हुन् प्रमुख कारणहरू भन्ने शीर्षकको समाचार छ। शेयर बजारमा करेक्सन आउने क्रमले आइतबार पनि निरन्तरता पाएको छ। यस दिन झनै फराकिलो अङ्कले नेप्से घटेको छ। सूचक 46.33 अङ्कले घटेर 2772.10 अङ्कमा अडिएको छ। यो सँगै बजार 2800को मनोवैज्ञानिक बिन्दुभन्दा तल अर्थात् 2700को तहमा आएको हो। तीन कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 10 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। सबै समूहका सूचकहरू घटेका छन् भनेर। अलि लामो छ, कति पढ्नु है, घट्यो घट्यो भन्दा मान्छे झनै तर्सिने मात्रै समाचार छन्। अब सेतोपाटीतिर लागौँ। नेपाली पैसालाई यहीँ विश्राम राखेर पूर्व राजालाई लक्षित गर्दै प्रधानमन्त्रीले भने, तपाईँलाई केमा साथ चाहिएको हो, मागेको हो, मैले बुझिनँ भनेर भनेका छन्। हिजो सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दाखेरि प्रधानमन्त्री ओलीले भनेको कुरा यो सेतोपाटीमा उल्लेख छ। एउटा स्याउको 200, पाँचवटा गोलभेडाको 400 भन्ने शीर्षकमा समाचार आएको छ। एउटा ग्लोबल नेपाली भनेर लेख लेखेको छ। इटलीकी समीक्षा कार्कीले सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो राखेकी छिन्। भिडियोमा उनी जापानको एउटा मार्टमा घुमिरहेकी छिन्। यो जापानको धेरै सब्जी पाउने पसल हो, अति महँगो छ, के यहाँ तपाईँहरूलाई म देखाउँछु। भिडियोमा उनले एउटा ठुलो स्याउ देखाउँदै भनेकी छिन्, यो एउटा स्याउ त्यहाँको 200 जापानी येन करिब करिब 188 रुपियाँ पर्छ। अनि आलुको प्याकेटमा भएको ठाउँमा जान्छन्, एउटा करिब 5वटा आलु भएको एउटा प्याकेट उचाल्छिन्। ल हेर्नुहोस् त, यतिको 277 एन छ, करिब 260 रुपियाँ। उनी भन्छन्, उनका अगाडि उनी अझै अगाडि बढ्छिन्, गोलभेडा प्याकेटमा भएका ठाउँमा पुग्छिन्, प्याकेट उचाल्दै उनी भन्छन् 5वटा गोलभेडा छन्, यसको त 428 एन रहेछ, करिब 400 नेपाली रुपियाँ, करिब 400 नेपाली रुपियाँ। समीक्षा निर्दिष्ट सिप भएका कामदार स्पेसिफाइड स्किल्ड वर्कर्स SSW प्रणाली मार्फत जापान गएकी हुन्। सन् 2022मा SSW visa अन्तर्गत नर्सिङ केयरका लागि गएकी उनी त्यहाँ एउटा वृद्धाश्रममा काम गर्छिन् भनेर सुरुवात गरिएको छ। जापानमा पुरा बसी खान महँगो रहेछ भन्ने कुरा आयो। लु एउटै स्याउको 200 रुपियाँ तिर्नभन्दा त बरु नेपालमै खोरिया फाँडेर दाल भात खान ठिक। जिब्रोमा सेतो तह निस्किन्छ, के तपाईँको जिब्रो पनि सेतो छ? यो कुनै रोगको सङ्केत हो भनेर प्रश्न चिन्ह गरिएको छ। हात उठाउने काम नगरौँ, थुपुक्क बसौँ सिरकभित्र, नभए ज्याकेटभित्र हात हालेर हामी मान्छे तान्दैनौँ हेर्नुहोस् भन्ने कुरो आयो। तपाईँले याद गर्नुभएको होला, केही मानिसहरूको जिब्रोको माथिल्लो भाग सेतो तह जमेको हुन्छ। यो सामान्यतः मुखको कमजोर स्वास्थ्यको कारणले हुन्छ। जिब्रोमा सेतो तह हुनु एक सामान्य समस्या हो, तर कहिलेकाहीँ यो गम्भीर समस्याको सङ्केतको रूपमा पनि हुन सक्छ।
प्राय सेतो तहले सास गनाउन सक्छ, त्यसैले यसलाई बिल्कुलै व्यवस्था गर्न भने हुँदैन। Asian Journal of Research in Immunological साइन्सेसमा प्रकाशित एक अध्ययनका अनुसार जिब्रोको सेतो तह धेरै गम्भीर रोगहरूको सङ्केत हुने गर्छ, जस्तै ओरल लाइकेन प्लानसी, यो नाम पनि कति अप्ठ्यारो अङ्ग्रेजी नाम, अङ्ग्रेजीलाई नेपालीमा लेखाएको छ। जिब्रोको सेतो तह बन्ने कारणहरू के के हुन् भनेर पनि चर्चा गरिएको छ। लु सबै गरेर ऐनामा गएर हेरौँ, जिब्रो सेतो छ भने चाहिँ गएर सफा गरौँ, मुख गनाउने काम पनि त्यसैले हो। फेरि सँगै बसेका मान्छेहरू सब भागाभाग गर्लान् भन्ने कुरा आयो, अझ नजिक भएको त के कुरो गर्नु। ल सेतो पार्टी यहीँ सकियो। आइएमई लाइफ इन्सुरेन्सको साधारण सभा सम्पन्न, लाभांश पारित भन्ने शीर्षकको अभियान दैनिकको अर्को खबर छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 8औं वार्षिक साधारण सभा आइतबार दियो महल धुमराई काठमाडौँमा सम्पन्न भएको छ। सभाले सञ्चालन समितिको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गर्ने आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गरेको छ। लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 80-81 एनएफआरएस बमोजिमको हस्ताक्षर हिसाब, इक्विटीमा भएको परिवर्तन तथा नगद प्रवाह विवरण र सोसँग सम्बन्धित अनुसूचीहरू सहितको व्यवस्था वित्तीय विवरण पनि छलफल गरी पारित गरेको छ। लु अब कतिको खातामा पैसा आयो होला, कतिको आउँदै होला। अभियान दैनिकको खबर हो। आइएमए लाइफको एजिएम सकियो। कालजिब्रेको समाचार पढ्यो त भर्खरै, 21% राइट के बोनस पारित भयो। चिरखो हाइड्रो पावरको छैटौँ साधारण सभा चैत 20मा यी प्रस्ताव पेश हुने अर्को खबर यो। चिरखो हाइड्रो पावर लिमिटेडले आगामी चैत 10 गते छैटौँ साधारण सभा आयोजना गरेको छ। कम्पनीको फागुन 23 गते बसेको सञ्चालन समितिको बैठकले काठमाडौँको जोरपाटी स्थित कुण्डलिनी रोयल्समा बिहान 9 बजे सभा गर्ने निर्णय गरेको हो। कम्पनीले सभाका लागि लाभांश सम्बन्धी कुनै प्रस्ताव पनि गरेको छैन। भयो दिनु। एनआइबी लघुवित्तले यस वर्ष पनि लाभांश वितरण नगर्ने भन्ने कुरो अर्को समाचार छ। एनआइबी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्ष 80-81 सम्मको मुनाफाबाट शेयरधनीलाई लाभांश वितरण नगर्ने भएको छ। कम्पनीले फागुन 23 गते बसेको सञ्चालन समितिको बैठकले सो निर्णय गरेको हो। के दिन्थ्यो, दिने भएको भए 600-700 तिर हुन्थ्यो। गाभ्ने गाभिने र प्राप्तिका समस्या भन्ने विषयमा कुशल दुवाडीको लेख छ। पछिल्लो पटक वित्तीय संस्थाहरू र कम्पनीहरू गाभ्ने गाभिने प्रयोजन गर्दाखेरि त्यसका हुने समस्या, यो पोस्ट मर्जर इफेक्टका कुराहरू चर्चा गर्नुभएको छ उहाँले। यो अभियान दैनिकको एउटा लेख हो कुशल दवाडीको। कम्पनी गाभ्ने गाभिने प्रक्रियाको अन्त्य भइसकेपछि पनि गाभ्ने र गाभिने कम्पनी बीच एकअर्काप्रति द्वेष र शङ्काको दृष्टि कायम रहेको पाइन्छ भनेर भन्नुभएको छ। अस्ति प्रभु ब्याङ्कको एजिएममा पनि हामीले सुनेकै हो। सरकारले लगाएका आरोप गैरकानुनी, स्वेच्छाचारी र पूर्वाग्रहपूर्ण छन् भनेर यो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दिएको यो स्पष्टीकरणको केही अंशहरू समेटेर कारोबार दैनिकले लेखेको छ। सांसदले उठाएका विषयमा जवाफ दिन सरकारलाई निर्देशन भनेर राष्ट्रिय सभामा पुरै हिजो गुवा गुवा गरेर रोहन सरकारले उत्तर देऊ भनेर राष्ट्रिय सभामा पास भएर छ। काठमाडौँ विश्वविद्यालय, काठमाडौँ चाहिँ फेरि एकचोटि पढौँ। काठमाडौँ विश्वको 5औं प्रदूषित सहरका रूपमा सूचीकृत छ भनेर भनिएको छ। पुरै पानी नपरेर पुरै फाइल तस्बिर पनि राखिएको छ। घाँटी दुख्न थालेको छ फेरि आजबाट। अब जाउँ कहाँ भन्दा नयाँ पत्रिका दैनिकतिर। अब नयाँ पत्रिकातिर लाग्दाखेरि फाप खोला जलविद्युतको लापरवाहीले ताप्लेजुङवासीको बस्ती नै जोखिममा, ओभरफ्लो पानी भिरमा बगाउँदा पहिरो खाल्टेट गाउँको बस्ती नै बगाउने चिन्ता भनेर यो फावा खोला जलविद्युतको लापरवाहीको कुरा छ। पुरै पहिरो गएर छ, भिरमा पानी खसाल्न लाएर छ। हेर्नुहोस् अब यस्तो ताल भयो, पुरा भागाभाग हुँदैछ भन्ने कुराको चर्चा रहेछ यो नयाँ पत्रिका दैनिकको। यो कहाँ हो फाप्लो खोला भनेको। यसपछि अर्को ती खबरतिर लागौँ। भ्रष्टाचारी ठहर काङ्ग्रेस सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंहलाई नेतृत्वको संरक्षण, सानेपामा फेरि आन्दोलनको तयारी भनेर यो अर्को खबर छ। नेपाली काङ्ग्रेसका पर्सा सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंह खाए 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 नराम्रोसँग खाए। न्युजिल्यान्डलाई स्तब्ध बनाउँदै भारतले जित्यो च्याम्पियन्स ट्रफी, यो अर्को पनि खबर अघि पनि पढिसकियो। यसपछि पूर्व राजाको स्वागतमा सडकमा फोहोर गरेको भन्दै राप्रपालाई काठमाडौँ महानगरले तिरायो 1 लाख जरिवाना भनेर यो पनि नयाँ पत्रिकामा छ, सुनेकै समाचारहरू हुन्। यसपछि भूमिहीन मारा राजनीति भन्ने शीर्षकमा सम्पादकीय छ नागरिक दैनिकमा, यो पनि हेर्न सक्नुहुन्छ। भने अन्नपूर्ण पोस्टतिर नागरिक दैनिककै अर्को खबरमा ज्ञानेन्द्र शाहीको चेतावनी, प्रधानमन्त्रीज्यू अब कि सचिनुहोस् कि सकिनुहोस् भनेर हिजो सडकमा पुरै जुम्लेली छिटो बोल्यो।
सरकारलाई कुलमानको जवाब शून्य अङ्क कुन आधारमा दिइयो भनेर हिजो बुझाएको स्पष्टीकरणमा उनले गरेको प्रश्न चिन्ह सहितको खबर अन्नपूर्ण पोस्टले लेखेको छ। त्यहाँबाट लिएको हो मैले। आजलाई पनि टर्यो गभर्नर अधिकारीको योग्यता विवाद मुद्दामा सुनवाई भनेर धकल धकल्दै चैत 24 गतेसम्म पुर्याउने भए योग्यता विवाद चाहिँ सकियो भन्ने कुरा मुद्दा सरेको सरै छ। 7 महिनामा वाणिज्य ब्याङ्कको खुद नाफा 36 अर्ब बढी, कुनको कति भनेर हिजो वाणिज्य ब्याङ्कहरूको नाफाको अवस्था आएर छ, यो हेर्नुहोला। सबैभन्दा एक नम्बरमा भएको ब्याङ्कको नाउँ र amount in millions of rupees भनेर भनिएको छ। नबिल ब्याङ्कको 4011.12, अब योलाई पछाडि कति शून्य हाल्नु होला। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 3890, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क 3439, एभरेस्ट ब्याङ्कको 2573, नेपाल ब्याङ्कको 2458, एनएमबी ब्याङ्कको 2344, त्यसपछि प्राइम कमर्सियल ब्याङ्कको 2142, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 1838, प्रभु ब्याङ्कको 1834, लक्ष्मी सनराइजको 1589, हिमालयन ब्याङ्कको 1472, सानिमा ब्याङ्क लिमिटेडको 1371, राष्ट्रिय वाणिज्य ब्याङ्कको 1238, नेपाल एसबिआई ब्याङ्कको 1091, माछापुच्छ्रे ब्याङ्कको 968, सिटिजन ब्याङ्कको 902, सिद्धार्थ ब्याङ्कको 855, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 799, कुमारी ब्याङ्कको 738 र एनआइसी एसिया ब्याङ्कको 464। हेर्नुहोस्, 7 महिनाको कमाई 464 मिलियन कमाएर यो एनआइसी एसिया ब्याङ्कले स्टाफलाई तलब दिन चाहिँ भ्याउँछै भ्याउँदैन भन्ने कुरो हेर्नु होला। सबैभन्दा लास्टमा यही देखेर भागेको हो म। यो भन्दाखेरि बेचेर पछि यस्तो कुराहरू भन्छन्, डाटाले देखेपछि त भाग्ने हो नि, प्राइस कहाँ छ भन्ने कुरो त हेर्ने होइन भन्ने कुरो मेरो हो। 464 मिलियन कमाएर त्यसले त वर्षभरि तलब दिन भ्याउँछ कि भ्याउँदैन भन्ने कुरो बुझ्ने मान्छेले भनिदिनु होला। आफ्नै नीतिका कारण सधैँ घाटामा औषधि लिमिटेड पाएन सरकारले दिने भनेको 24 करोड रुपियाँ पनि भनेर यो साई नेपाल औषधि लिमिटेड, पहिला त साई औषधि लिमिटेड थियो, यसको चर्चा गरिएको रहेछ। लु प्रकाश सर, तपाईँको विधा क्षेत्रको समाचार बिजनेस पानामा आएको रहेछ। राष्ट्र ब्याङ्कको गभर्नर बन्न 12 भाइको लिगलिगे दौड, कसको कनेक्सन कहाँ र सम्भावना कसको कति भन्ने चर्चा भएको समाचार आएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल पुरा हुनै लागेसँगै गभर्नरका आकांक्षीले लिगलिगे दौड सुरु गरिसकेका छन्। वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल आगामी चैत 24 मा सकिँदैछ। गभर्नर अधिकारीको कार्यकाल सकिनु अघि 19औं गभर्नर बन्ने आकांक्षीहरूले शक्ति केन्द्रसँगको उठबस बाक्लो बनाउन थालेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर पद ग्ल्यामर मानिन्छ। पूर्व अर्थमन्त्री तथा हालका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार रहेका डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मर्यादा क्रममा तल रहेको गभर्नरमा पदमा ग्ल्यामर भएको भन्दै नियुक्ति लिएका थिए। अर्थतन्त्रका लागि निकै महत्त्वपूर्ण मानिने मौद्रिक नीति तर्जुमा गर्ने नोटमा हस्ताक्षर गर्ने मात्र नभएर अन्तर्राष्ट्रिय एक्सपोजरका कारण पनि गभर्नर पद सबैको रोजाइमा परेको देखिएको छ। पछिल्लो समय त सरकारलाई सफल र असफल बनाउन भूमिका खेल्न समेत सक्ने भएकोले राजनीतिक रूपमा पनि गभर्नरलाई उच्च महत्त्वका साथ हेरिँदै आएको छ। सोही कारण 19औं गभर्नरका आकांक्षीहरू शक्ति केन्द्रसँग निकटता बढाउँदै आफू गभर्नर भए शिथिल अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने ब्रिफिङ गरिरहेका छन्। राजनीतिक नियुक्ति भएकोले पनि योग्यता पुगेका आकांक्षीहरू आफू निकटका नेताहरूको विश्वास जित्न लागि परेका छन्। अब यसपछि को को रहेछन् त लिलिए दौडमा हेरिहालौँ भनेको नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति भएको सोही मापदण्डका आधारमा गभर्नरका केही दावेदारहरूका लागि बाधक भन्ने पनि देखिन्छ। योग्यता पुगेका गभर्नरको दावेदार सूचीमा रहेका राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर र कार्यकारी निर्देशकहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरू, नेपाल सरकारका पूर्व सचिव लगायतका व्यक्तिहरू दावेदार रहेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर बन्ने आकांक्षीहरू करिब 2 दर्जन छन्, जसमध्ये 1 दर्जनलाई गभर्नरको बलियो दावेदारको रूपमा हेरिएको छ। देशको केन्द्रीय ब्याङ्कको रूपमा काम कारबाही गर्ने राष्ट्र ब्याङ्कले नेपाली मुद्राको निष्कासन, ब्याङ्क तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्य स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, ब्याङ्किङ तथा भुक्तानी प्रणालीको विकास लगायतका क्षेत्रमा काम गर्दछ। राष्ट्र ब्याङ्कको आर्थिक सरकारको आर्थिक सल्लाहकार पनि राष्ट्र ब्याङ्क हो भनेर भनिएको छ। खोइ त मान्छेको नाम कहाँ छ हौ? मान्छेको नामहरू भनेको मान्छेको नाम एकजना हुन् निलम ढुङ्गाना तिमल्सिना। यो 12 भाइमध्ये एउटी बहिनी रहेछन्, एक नम्बरमा उनको नाम रहेछ। दोस्रो नम्बरमा बमबहादुर मिश्र, यी त लेखेर दिन्छु हुँदैनन्, यिनको त पुरै मैले रातो कलम लगाइहालेँ। डाक्टर प्रकाश कुमार श्रेष्ठ, यी अर्का दावेदार हुन् यी व्यक्ति। डाक्टर गुणाकर भट्ट, यी पनि अर्का दावेदार हुन्। त्यसपछि राजेन्द्र किशोर छेत्री, यी त मैले चिनिनँ को हुन्, मलाई आइडिया भएन। त्यसपछि जाउँ सुशील भट्ट, एकजना प्रमुख पात्र जुन 1.5 वर्षदेखि यिनै हुन्छन् भनेर भन्दैछु म पनि, हेर्नुहोस् आउने यिनै हुन् भनेर भनिएको। गोकर्ण अवस्थी अर्कै व्यक्तिको नाम हो। त्यसपछि गएर ज्ञानेन्द्र ढुङ्गाना, यिन त नबिल ब्याङ्कको त चलाएन, यिनलाई केलर राष्ट्र ब्याङ्कको धुकुडी सुम्पेलन। अशोक शेरचन, प्रभु ब्याङ्कको डामाडोल, भ्युटारलाई हातमा लिएर कहाँ हुन्छ देशको गभर्नर हुन, यिनको पनि उही पारा उही हो। सन्तोष कोइराला मामा भयो भनेर भान्जा पनि पछि पछि जानलाई उही आ गर्ने मात्रै हो, फल पाउने त्यही हो। त्यसपछि अर्जुन कार्की को हुन् मलाई आइडिया भएन, यिनको थाहा भएन, हेर्नुहोस् यिनको नाममा रहेछन्। रविन्द्र पाण्डे पनि रहेछन् लाइनमा। त्यसपछि यिनै 12 भाइ रहेछन्। हेर्दाखेरि सुशील भट्ट, त्यसपछि गएर प्रकाश कुमार श्रेष्ठ र निलम ढुङ्गाना, तिनजना चाहिँ अलिकति हुन्की हुन्की जस्तो देखिन्छ हेर्दाखेरि।
अब जाउँ 17 पेजको स्पष्टीकरण बुझाउँदै कुलमानले भने पूर्व भन्छन् ऊर्जा मन्त्रीले मलाई पूर्वाग्रह राखे भनेर हिजो पुरै बुझाएको स्पष्टीकरणमा उल्लेख भएको कुरा हो। आज सबै पत्रिकामा छ यो कुरा। 12 वर्षको प्रयास समेत 12 वर्षको प्रयासमा समेत बीबी एयरवेजले जहाज ल्याउन सकेन, 3वटा एयरबस ल्याउने अनुमतिको म्याद सकियो भनेर यी बीबी एयरवेजका यी भट्ट अर्का भट्ट हुने सकेनन् जहाज ल्याउन भन्ने कुरा आयो। 64 अर्ब कमाएको तथ्याङ्क प्रकाशन गरेका ब्याङ्कहरूको नाफा 50 अर्बमा खुम्चियो, 14 अर्ब खोइ भनेर प्रश्न गरिएको रहेछ। यो खबर क्लिक मान्डुमा रहेको छ, डेटा पनि रहेछ यसमा। यसमा 80-81 को वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 80-81 र 80-81 असार मसान्तको प्रतिवेदनको बिचको फरक, जुन अडिटेड र अनअडिटेड बिचको फरकमा कुमारी ब्याङ्कको 79% वृद्धि देखिन्छ, माइनस 79%, नेपाल ब्याङ्कको माइनस 98% गर्दै गर्दै एभरेजमा कुलमा 22% चैट भयो भनेर अडिटेड र अनअडिटेडको बिचको डिफ्रेन्सेस छ। यो खबर क्लिक मान्डुमा उल्लेख गरिएको छ। यस्तो छ विश्वमा राजतन्त्र पुनर्स्थापनाको इतिहास, नेपालमा किन उठिरहेको छ माग भनेर विश्वभरि राजतन्त्र पुनर्स्थापनाको इतिहास के छ र नेपालमा माग किन उठेको छ, किन बढ्यो माग भन्ने कुराको चर्चा छ। धेरै अति भएपछि खति हुन्छ भन्नेको उदाहरण हिजो देखिएको हो। मासिक 2.5 लाखमा विमानस्थल सरसफाइको ठेक्का, टोयलेट पेपर किन्नै 4 लाख रुपियाँ भनेर यो नेपालको त्रिभुवन विमानस्थलको चर्काचर्की कुरो हो। हेर्नुहोस्, खाए नराम्रो छ लुटे। पुटिनतर्फ ट्रम्पको झुकाव, रुस र चीन बीचमा फाटो ल्याउने प्रयास हो भनेर प्रश्न गरिएको खबर यो क्लिक मान्डुमा उल्लेख छ। अब जाउँ कता भने यो बिमा पोस्टतिर लागौँ। करोडको बिमा गरेर मालिकले नै पोखरा स्थित आफ्नै पसलमा आगो लगाए, 94 लाखको दाबी गर्दा प्रहरीको फन्दामा परे भनेर यो खबर अस्ति अघिल्लो पटक पोखरामा भएको आगलागी, त्यसमा पैसो खानलाई खोजेका छन्, पुरै जेलको फन्दामा परेछन्। नाफा आर्जनमा आक्रामक प्रभु र नेपाल ब्याङ्क, नबिल र ग्लोबल अग्रस्थानमा कसले कति कमाए भनेर यो राष्ट्र ब्याङ्कको डेटा आएको रहेछ माघसम्म, त्यो डेटाको विषयमा चर्चा छ। अब यसमा माघ 2081 र माघ 2080, एक वर्ष अगाडिको माघ र एक वर्ष अहिलेको माघको विषयमा चर्चा छ। नबिल ब्याङ्कको डिफ्रेन्सेस खासै छैन, लगभग बराबर छ, 1% को हाराहारी वृद्धि रहेछ। ग्लोलाइम ब्याङ्कको 45%ले वृद्धि देखिन्छ यो कमाई। त्यसपछि नेपाल इन्भेस्टमेन्ट मेगाको झन्डै 45%ले वृद्धि देखियो अघिल्लो वर्षभन्दा यो वर्ष। एभरेस्ट ब्याङ्कको हेऱ्यो भने झन्डै 30%ले बढेको देखिन्छ अघिल्लो वर्षभन्दा यो वर्षको कमाई। नेपाल ब्याङ्कको 156%भन्दा बढीले कमाई बढेछ। त्यस्तै एनएमबी ब्याङ्कले झन्डै 41%भन्दा बढीले कमाई गरेको रहेछ अघिल्लो माघ र यो वर्षको माघमा। प्राइम कमर्सियल ब्याङ्कको कमाई घटेछ, झन्डै 14.5%ले घटेको देखिन्छ। इसान चार्टरको 5%ले घटेको देखिएको छ। प्रभु ब्याङ्कको झन्डै 98%ले बढेको देखिएको छ। लक्ष्मी सनराइजको 13%ले बढेको छ। त्यस्तै हिमालयन ब्याङ्कको झन्डै 20%ले घटेको छ। सानिमा ब्याङ्कको 2% चान्चुनले घटेको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कको झन्डै 54%ले घटेको छ। नेपाल एसबिआई ब्याङ्कको 29%ले बढेको छ। माछापुच्छ्रे ब्याङ्कको 1.25%ले घटेको छ। कृषि विकास ब्याङ्कको 49%ले घटेको छ। सिटिजन ब्याङ्कको झन्डै 10%ले घटेको छ। सिद्धार्थ ब्याङ्कको झन्डै 40%ले घटेको छ। कुमारी ब्याङ्कको झन्डै 34%ले घटेको छ अघिल्लो वर्ष माघ र अहिलेको माघमा। त्यस्तै एनआइसिएसिया ब्याङ्कको झन्डै 78.31%ले घटेको छ। ल हेर्नुहोस्, ताल यस्तो छ। सबैभन्दा धेरै घट्ने नै त्यही एनआइसिएसिया ब्याङ्कको अघिल्लो माघ र अहिलेको माघ कमाइ छ। एभरेज हेऱ्यो भने 1.26%ले बढेकै रहेछ ब्याङ्किङ सेक्टरको अघिल्लो माघ र अहिलेको माघको कमाइ। लु एनआइसिएसिया जहाँ पनि तल छ। अघिल्लो पटक कमाएको थियो माघमा 2143.04, अहिले 464। ल यस्तो ताल छ। अझै बुम बुम भन्न फेकेहरू छोड्दैनन्, गाह्रो छ। ल अब यसपछि हामी मेरो लगानीतिर लागौँ। बिहान बिहान किन लड्न आउँछन्? लड्न आउनुभन्दा पहिला पक्लक गए भइहाल्थ्यो नि। यो सुन्न अर्का कान किन सुन्नु, थुपुक्क गए हुन्थ्यो। त्यही भएर यो च्याटमा जथाभावी मुख छाड्ने काम नगरौँ। म ब्लग ठोकिदिइहाल्छु, त्यसपछि खोल्ने भने मेरो चलन छैन। आफ्नै घरमा बस्नु, आफ्नै बाजा बजाउनु, अर्का घरमा छिरेर न्यु नखोज्नु, मेरो सिधा सिद्धान्त यति हो। च्याटमा मुख छाड्ने काम नगरौँ। अब मेरो लगानीका केही समाचारहरू हेरौँ। 5 दिनदेखि शेयर बजारमा पहिरो, लगानीकर्ता आत्तिन थाले। गएको 5 दिनमा सबैभन्दा बढी कुन कम्पनीको शेयर मूल्य घट्यो? आत्तिन थाले देखिन्छ, अझै आत्तिया छैनन्, अझ रुन बाँकी छ। गएको 4 कारोबार दिनदेखि शेयर बजारमा जान थालेको पहिरो पाँचौँ दिन पनि थामिएन। गत बिहिबार थोरै घटेर सम्हालिन खोजेको सूचक साताको पहिलो दिन आइतबार थप फराकिलो अङ्कले घट्यो।
आइतबारबाट सूचक फर्किने आश गरिएका लगानीकर्ताले सोही दिन झन्डै हाफ सेन्चुरीको पहिरो देख्नु पर्यो। आइतबार 46.33 अङ्कले सूचक घट्दा 2772.10 अङ्कमा ओर्लिएको थियो। आइतबार शेयर बजार घट्नुमा राजनीतिक कारणले सबैभन्दा बढी काम गरेको अनुमान गरिएको छ। पछिल्लो समय मुलुकमा राजा फर्किने र आन्दोलन चर्किने सक्ने अनुमान गरी एक थरी लगानीकर्ताले अनुमान लगाउँदा सूचकमा ठूलो प्रेसर परेको बताइएको छ। आइतबार शेयर बजार बढ्ने अपेक्षा सबैले गरेका थिए, तर 81 मुलुकमा राजा आउने र त्यसको लागि आन्दोलनै हुन्छ होला, मुलुक केही दिन अस्तव्यस्त हुँदा शेयर बजार बढ्ने हुँदैन, त्यसैले आएको मुनाफा सुरक्षित गरिहालौँ भन्ने मानसिकता लगानीकर्तामा देखिएको छ। यसले गर्दा आइतबार शेयर बजार घटेको हो, लगानीकर्ता सन्तोष भट्टराईले भन्छन्। भट्टराईका अनुसार शेयर बजारमा राजनीतिक प्रभाव जति छिटो पर्छ त्यति नै छिटो हट्ने गरेको पनि थुप्रै उदाहरणहरू छन्। अहिले प्रभाव पनि त्यति नै छिटो सकिनेछ, तर यति भन्दै पनि आइतबार शेयर बजार लगातार घट्न थालेको पाँचौं कारोबार दिन हो। गएको 5 कारोबार दिनमा सूचक 118.18 अङ्कले घटिसकेको छ। 2890.28 अङ्क छोएर घट्न थालेको सूचक 2772.10 अङ्कमा आएर रोकिएको छ। दोस्रो बजारमा शेयर सूचकहरू घट्दै गर्दा केही लगानीकर्ताले भने यसलाई अवसरको रूपमा लिएका छन्। डिस्काउन्ट रेटमा शेयर पाएको भन्दै थोरै थोरै शेयर लगानीकर्ताले थप्दै थप्दै गइरहेको बताउँछन्। डराउने लगानीकर्ता शेयर बिक्री गरेर निस्कँदै गर्दा दह्रो मन भएका लगानीकर्ताहरू शेयर थपिरहेका हुन्छन्। अहिलेको अवस्थामा केही लगानीकर्ताले बेसरी आत्तिएको देखिएको छ। केही भने अहिले घटेको समयलाई मौकाको रूपमा लिइरहेका छन्, किनकि शेयर बजार लगातार पाँचौं दिनदेखि घट्दा समेत कारोबार रकम घटेको छैन। गएको पाँचौं कारोबार दिन नै दोस्रो बजारमा करिब 10 अर्बको हाराहारीमा कारोबार भएको छ, जसलाई सामान्य मान्न नसकिने अनुभवी लगानीकर्ताहरूको बुझाइ छ। बजार बुलियरमा रहेको कारण पनि कारोबार रकम नघटेको उनीहरूको तर्क छ। कारोबार रकम नघटेका कारण दोस्रो बजार निकै तल जानेमा उनीहरू विश्वस्त छैनन्। नघटेको कारोबार रकमले बजार पुनः फर्किने सङ्केतहरू पनि गरिरहेको उनीहरूको बुझाइ छ। तर दोस्रो बजारमा भने लगानीकर्ताले गएको 5 दिनमा राम्रै गरी पैसा गुमाएका छन्। गएको 5 दिनमा सबैभन्दा बढी उपकार लघुवित्तका सेयरधनीले गुमाएका छन्। उनीहरूले गएको 5 दिनमा प्रतिकिता मूल्य 16.66% मूल्य घट्दा प्रतिकिता 833 रुपियाँ गुमाएका हुन्। गएको 5 कारोबार दिनमा यसको सबैभन्दा मूल्य बढी घट्नुको कारण भनेको समकालीन संस्था मर्जरमा गएको कारण यसको मूल्यमा प्रेसर परेको अनुमान गरिएको छ। अर्को धेरै गुमाउने एलआइसिएन रहेको छ। यसको घट्ने क्रम पनि अर्कै छ। यसको अवितरित हकप्रद सेयर एकै कम्पनीले किनेको थियो, जुन खबरले उसको मूल्य निकै छिट्टो माथि पुगेको थियो, तर यसको उक्त सेयर मूल्य फिर्ता गर्नु परेपछि कम्पनीको मूल्य घटेको अनुमान गरिएको छ। बढी मूल्य भएका लघुवित्तमा समाज लघुवित्तको मर्जरको फिभर चढेको देखिन्छ। अर्कोतर्फ रिपब्लिक मिडियाको 12%ले घटेको देखिन्छ। यसमा अपरेटर बाहिरिएको भन्ने हल्लाले बढी काम गरेको छ। अपरेटर निस्किने र छिर्ने क्रम चलिरहने हुनाले केही लगानीकर्ताले त्यसैको समयको सदुपयोग पनि गरिरहेका हुन्छन् भनेर भनिएको छ। 3/2/2022, 23, 2025 र 3/9/2025 को डिफ्रेन्सेस हेरिएको छ। युएलबिएसएलको झन्डै 833ले घट्यो, एलआइसिएनको 220ले घट्यो, यो रुपियाँ हो। डिएलबिएसको 262, समाजको 435, एसएमबीको 402, एनआरएमको 71, गर्दै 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 लगभग कति कम्पनी छन् भने 83, त्यसपछि 83 र थप 18वटा कम्पनी पनि रहेछन्। बढ्ने र घट्नेका बढेका 18 पनि कम्पनी छन्। GMLI, Varun, NABBC, GHL, SLBSL, BDC, NLB, DHPL, HRL, MLBL, UMHL, SICL, PMLI, SPPL, SAPDBL, त्यसपछि आइएलबिएस, एसएमजेसी र रुरु यी कम्पनीका बढेका हुन्। सबैभन्दा धेरै 697 रुपियाँ बढाएको छ जिएमएलआई भने कम बढेको 9 रुपियाँ रहेछ भने 83वटा कम्पनी घटेका छन्। सबैभन्दा कम घटेकोमा 20 रुपियाँ, सबैभन्दा बढी घटेकोमा 833 रुपियाँ। यो 3 तारिक र 2 तारिक र 9 तारिकको बिचको डिफ्रेन्स हो। लु हेर्नुहोस्, मान्छे अनि किन रुँदैनन्, अनि किन मुख छाड्दै हिँड्दैनन्? बेच्ने बेला बेच्नु छैन, बढाए बेला चाहिँ बुम बुम गरेर हिँड्ने, अनि घटाए बेला दुनियाँलाई गाली गर्दै हिँडेर पैसा कमाइन्छ। यी सब जान्छन्, सिद्धिन्छन्, कोही रहन्नन्, यिनले बुल खान पाउँदैनन्। बजारले किन्ने मौका राम्रै दियो भनेर मेरो लगानी सेयर गफमा भएको चर्चा रहेछ। लो अस्ति अस्ति घट्दाखेरि त किन्ने मौका हो भन्थ्यो, हिजो चाहिँ किन्नै दिएछ भन्ने कुरा चर्चा छ। अब हामी यसपछि जान्छौँ क्यापिटल नेपालतिर। तस्करको गोजीमा अर्बौं राजस्व भन्ने शीर्षकमा नेपाल भित्रिँदैछ गुणस्तरहीन सुनचाँदी भनेर यो सुनचाँदीको कुरो छ। तस्करको गोजीमा अर्बौं राजस्व पुगेको छ भनेर भनिएको छ। सुन तस्करी गरेर खाए भन्ने कुरो आयो। यो क्यापिटल नेपालको पहिलो समाचार। ब्याङ्कहरूले माघसम्म कमाए 40 अर्ब खुद नाफा, नबिल पहिलो स्थानमा हुँदा एनआइसी एसिया भने निमसरो भनेर। लु मैले भने होइन, त्यो क्यापिटल नेपालको शीर्षक हो निमसरो भनेर। त्यो कमाइ हेर्दाखेरि त निमसरो हो, त्यो सामान्य व्यक्तिले नै कमाउने बराबर कमाइसकेको छ एनआइसी एसियाले। अब त्यो ब्रान्च त घाटामा घाटामा, हेड अफिस पनि घाटामा जाने स्थिति बनो।
अब साताको कार्टुन भनेर क्यापिटल नेपालले लेखेको छ, अर्जुन कार्कीपछि अहिलेलाई राजावादीसँग लडौँ भनेर भनिएको छ। दुईजना शीर्ष नेता नेपाली काङ्ग्रेसका सभापति र एमालेका अध्यक्ष बीचको स्केच छ भने घिसिङलाई बर्खास्त गरी प्राधिकरणमा ट्रान्सफर्मर, त्रिपाल जस्तावता र इम्बोस नम्बर प्लेटको ठेक्का घोटाला गरेका आरोपित अर्जुन कार्की छिर्ने भनेर पत्रिकामा लेखिएको छ। र दुईजना नेता बीचमा चर्चा गरिएको छ, देशमा राजाका कुरा चल्याएर छ, हामीले घोटालाकै राजा ल्याउने भइसक्यो न होइन हजुर भनेर दुईजना नेताले चर्चा गरेको स्केचमा भनिएको छ। यो क्यापिटल नेपालको कार्टुन हो। यो राजनीतिक अस्थिरता हो, आज 8 बजिसकेको छ। राजनीतिक अस्थिरता र सेवनको सूचनाले लगानीकर्ताको आत्मविश्वास घट्दै भनेर चर्चा गरिएको छ। अर्थ संसारको खबर हो। काठमाडौँले दिल्लीलाई उछिन्यो विश्वकै प्रदूषित सहरको सूची भनेर खबर पनि यो अर्थ संसारमा छ। नेप्सेको सीईओ बन्न 10 जना पुगे अर्थ मन्त्रालय आवेदकमा को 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 नाम छ भनेर अघि नाम मैले पढेको छु। यो खबर छ। डिस मिडिया नेटवर्कको एक वर्षको आम्दानी 5 अर्ब बढी, आइपिओ निष्कासनको अनुमति पर्खिरहेको छ भन्ने समाचार पनि अर्थ संसारमा छ। म ऱ्यापिड फायरमा जान्छु। यसपछि जाउँ सिंहदरबार पोस्टतिर। गभर्नर नियुक्तिले ओली देउबा बीच फाटो, सिफारिस समितिमै भाग खोजेपछि झस्किए ओली भनेर पुरै 7000 न्युज आजको लागि बजार घटाउनलाई पर्याप्त न्युज रहेछ यो सिंहदरबार पोस्टमा। ल हेर्नु, यति भएपछि सकियो। राज्यलाई बढी आयकर तिर्ने सिद्धार्थ राणाको विश्लेषण, केही व्यक्तिले फाइदा लिए, बुबा लोकतान्त्रिक राजावादी हो भनेर सिद्धार्थ राणाले भन्नुभएको कुरा पनि यो लगानी न्युजमा रहेको छ। बाढी पहिरोको क्षतिको बिमा कम्पनीले गरे 3 अर्ब दाबी भुक्तानी, कुन कम्पनीले कति भुक्तानी दिए भन्ने चर्चा पनि रहेछ। यो पनि लगानी न्युजमा छ। शेयर बजारमा 46 अङ्कको गिरावट, लगानीकर्ता मुख छाड्न व्यस्त, यो समाचार पनि लगानी न्युजमा छ। अब ऊर्जा खबरतिर लाग्छु। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक 2081 संसदमा पेश भएको रहेछ। यो ऊर्जा खबरको खबर हो। यो बहुचर्चित आँधीखोला जलाशय आयोजना विकास गर्न सरकार समिति गठनको प्रस्ताव पनि गरिएको छ। बिगु 8मा 3 जलविद्युत आयोजना निर्माणाधीन छन्, 6 महिनाभित्र उत्पादन थाल्ने लक्ष्य लिएको छ भनेर यो खबर पनि आएको छ। सागर केसीले लेख्नुभएको ऊर्जा खबरको खबर हो यो। अब यसपछि जाउँ नेप्सेमा 17.5 लाख किता सेयर सूचीकृत भएको कुरा अघि हामीले पढेका छौँ। सानीमा रिलायन्सको सेयर मूल्य समायोजन भएका कुरा पनि पढिसकेका छौँ। एक सातामै 2 खर्ब रुपियाँ स्वाहा, बजारको ओह्रालो यात्रामा कहिलेदेखि लाग्दैछ ब्रेक भन्ने समाचार पनि अर्थबीटले लेखेको छ। लघुवित्तको सेयरमा प्रतिकिता झन्डै 2500 घट्यो, कतै तपाईँको स्टक त परेन भन्ने चर्चा पनि गरिएको छ भन्दै लागौँ बिजनेस न्युजतिर। वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत ब्याजदर 8.55% सबै कर्जाको ब्याजदर आयो एकल अङ्कमा भन्ने समाचार पनि छ। 7 महिनामा वाणिज्य ब्याङ्कले कमाए 34 अर्ब 95 करोड रुपियाँ खुद नाफा, कुन ब्याङ्कको कति छ भन्ने चर्चा पनि बिजनेस न्युजमा गरिएको छ। राष्ट्र ब्याङ्कमा संस्थागत सुशासनको प्रश्न, गभर्नरलाई कर्मचारीले टेर्नै छाडेपछि डेपुटी गभर्नरहरूकोमा छैन जिम्मेवारी बोध भनेर पनि यो राष्ट्र ब्याङ्क सम्बन्धी समाचार आएको छ। स्रोतको सङ्कटमा रहेको सरकारलाई चोरी पैठारीको चुनौती भने कायमै छ भन्ने शीर्षकका समाचारहरूले भरिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। हिजो जे पढेको हो त्यही डाटा छ। 5 तारिकको डाटा हो। 6745 टोटल डिपोजिट छ बिलियनमा, 6020 कमर्सियल ब्याङ्कको डिपोजिट हो। अदर बिएफआई डिपोजिट हेऱ्यो भने 725 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5453, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4841 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 613 छ। सिडी रेसियो 79.54 छ भने अन्तर्गत ब्याजदर 3 छ। यो राष्ट्र ब्याङ्कको डेटा लगभग आज 10 तारिक भइसक्यो, 5 दिन अगाडिको डाटा हामीले पढिरहेका छौँ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। मित्रको दुःख भन्ने शीर्षकको एक साँझ पति कार्यालयबाट घर फर्किए। घर पुग्न साथ पत्नीले प्रश्न गरिन्, हजुर आज हजुरको बच्चैदेखिको साथी आउनुभएको थियो, उहाँलाई 10,000 रुपियाँको तत्काल आवश्यकता परेको रहेछ, मैले हजुरको दराजबाट निकालेर उहाँलाई दिएँ, कतै लेख्नुपर्छ भने लेख्नुहोस् है। पत्नीको कुरा सुनेर पति निकै दुखी देखिए। उनका आँखा आँसुले भरिए। पतिको अवस्था देख्दा पत्नी हडबडाउँदै प्रश्न गरिन्, किन, के भयो, मैले केही गल्ती गरेँ कि? उहाँकै सामु तपाईँसित पैसा दिउँ कि नदिउँ भनेर सोद्धा उहाँलाई नराम्रो लाग्न सक्थ्यो। फेरि उहाँ हजुरका बच्चादेखि नै मिल्ने साथी हुनुहुन्छ भन्ने मलाई राम्रै थाहा थियो। त्यसैले मैले हजुरलाई नसोधी यति हिम्मत गरेँ। मैले कुनै गल्ती गरेँ कि? गल्ती गरेँ भने मलाई माफ गर्नुहोस्। दुखी स्वरमा पतिले भने, तिमीले मेरो साथीलाई पैसा दियौ, तिमीले मेरो साथीलाई पैसा दियौ भनेर म दुखी भएको होइन। तिमीले एकदम ठिक काम गर्यौ। तिम्रो यो कर्तव्यपरायणताबाट म औधी खुसी छु। तर मैले मेरो त्यति प्यारो मित्र यति ठुलो अभावमा बाँचिरहेको छ भन्ने कहिल्यै बुझ्न सकिनँ भनेर सोचेर म दुखी भएको हुँ। मैले यति लामो समयसम्म उसको हालखबर पनि सोधिनँ। ऊ सङ्कटमा हुनसक्छ भन्नेतिर मेरो ध्यान पनि गएन। म कति स्वार्थी रहेछु। मैले साथीको समस्या बुझ्न सकिनँ। जुन मित्रतामा लेनदेनको गणित हुन्छ त्यो केवल नाम मात्रको मित्रता हुन्छ। त्यसैले त्यसमा अपनत्व हुँदैन। मित्रता ढोकाको यस्तो शान्त घन्टी हो जो बजे पनि नबजे पनि हामीले भित्रैबाट उसको आवाज सुन्न सक्नुपर्छ। तर मैले यस्तो मित्रको घन्टीको आवाज मैले सुन्न सकिनँ। म एक असल मित्र रहेनछु। मैले यही सोचले मलाई दुखी बनाइरहेको छ प्रिय, तर तिमीले जुन काम गर्यौ त्यसले भने मलाई अपार खुसी दिएको छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। मित्रको दुःख भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकबाट लिएको हो। लुटतन्त्र चलाएका कारण काङ्ग्रेस, एमाले र माओवादी हुन सकिँदैन। राजतन्त्र निरङ्कुश भएकोले राजावादी हुन सकिँदैन। हिजो वैकल्पिक राजनीति सुरु गरेको विवेकशील साझा पार्टीले पनि रविन्द्र मिश्रको राजावादी पश्चागमनको कारण हामीलाई टुहुरो बनायो। अब रासोपाले पनि राजतन्त्रको स्वीकारेर अगाडि बढ्नुपर्छ भन्ने कुन कुरा घनीभूत हुँदै गएको आभास हुँदैछ भनेर हाम्रै क्लब हाउसका बसन्त भट्टराईको यो स्ट्याटस पढ्दै थिएँ मैले। हामी चाहिँ कुनै हालतमा पनि राजावादी हुन सकिँदैन। के फेरि राजनीतिक हिसाबले टुहुरै हुने भइयो त? हिजो जनता राजा राजा भन्दै सडकमा उत्रेको देखेपछि गणतन्त्रका ड्राइभरहरूलाई भन्दा तनाव हामीलाई छ अहिले भनेर पिर नगर्नुहोस्, यहीबाट समाउनुहोस्, उद्धार हुनेछ भन्ने मात्रै भन्ने हो मैले। अन्तिममा अब लाग्छु कविवरको कवितातिर, अलि लामो रहेछ। देश अब अलिकति बाँकी छ, देश अब अलिकति बाँकी छ, राजा आऊ सकाऊ भनेर हिजोको कविता थियो, हिजो बिहानको। अब अहिलेको पढौँ। कसैले पनि राजा बन्छु म भन्ने थिएन, कसैले पनि राजा बन्छु म भन्ने थिएन। तिमीहरू राजा नबनेको भए चोर देश छोड भन्ने नारा बन्ने थिएन। तिमीहरू राजा नबनेको भए कुलमानको नम्बर 0 आउने थिएन। तिमीहरू राजा नबनेको भए मरेको मान्छेले मलामी नपाउने थिएन। तिमीहरू राजा नबनेको भए जेल पाउनु पर्ने मान्छेले मन्त्री पाउने थिएन। तिमीहरू राजा नबनेको भए तिम्रो मुटुले जुलुस निस्कि देख्दैमा ढ्याङ्ग्रो बजाउने थिएन। तिमीहरू राजा नबनेको भए तिमीलाई नेता बनाउने जनता तिम्रै विरुद्ध जाग्ने थिएन। तिमीहरू राजा नबनेको भए तिम्रो अनुहार सम्झिँदैमा थुकौँ थुकौँ लाग्ने थिएन। तिमीहरू राजा नबनेको भए राजा बन्छु म भन्ने थिएन। तिमीहरू राजा नबनेको भए चोर देश छोड भन्ने नारा बज्ने थिएन भनेर यो अर्जुन पराजुली पनि बल्ल आज लाइनमा आछन्। हिजो अस्ति आऊ राजा देश सकाऊ भनेको थिए, आज चाहिँ जनताको हिजोको मास देखेपछि यी पनि अलिकति कविता मोडेछन् भन्ने कुरासँगै।